Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ योभन्दा अगाडि जियोमेट्री भन्ने पोर्सनको एङ्गल्स भन्ने टपिक च्याप्टर भनौँ न, च्याप्टर पढिरहेको थियौँ र त्यो च्याप्टर सकिसके पछाडि आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। च्याप्टरको नाम मैले लेख्दै नै छु है। च्याप्टरको नाम रहेको छ Triangles, Quadrilaterals, Polygons and Circles है। ल अब आज हामी यसको बारेमा चाहिँ पढ्छौँ। यसको पनि आज विशेष हामीले चाहिँ ट्राइएङ्गल्सको बारेमा पढ्छौँ है। ल सुरु गरौँ ट्राइएङ्गल्स। ट्राइएङ्गल भनेको के होला थाहा छ? थाहा हुनुपर्छ है। ल ट्राइएङ्गल भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि यस्तो खालको रेगुलर सेप जसमा चाहिँ तिनवटा एङ्गल तिनवटा साइड छ। जस्तै एउटा साइड, दुईटा साइड, तिनवटा साइड। यहाँनिर साइड मात्रै तिनवटा भएर हुँदैन है। एउटा एङ्गल, जस्तै एउटा एङ्गल, दुईटा एङ्गल र तिनवटा एङ्गल। यसमा पनि तिनवटा एङ्गल छ, तिनवटा एङ्गल छ। यहाँनिर फेरि अब यो तिनवटा साइडहरू पनि छ, तर यसले एङ्गल बनाउँदैन। के हुनुपर्छ? तिनवटा साइड तिनवटा एङ्गल भइसके पछाडि तिनीहरू क्लोज्ड हुनुपर्छ। क्लोज्ड भनेको कस्तो हो? क्लोज्ड भनेको चाहिँ यो फिगरले अर्कोलाई यसरी क्लोज गर्ने कि यसरी ठ्याप्प बन्द गर्ने, यसरी बन्द गरिएको हुनुपर्छ। यसरी बन्द भयो भने बल्ल this is perfect triangle. अथवा यसैको केसमा हेर्नु पर्दाखेरि पनि यहाँनिर यो कतिवटा भयो? चारवटा साइड भयो, कुरा यहीँ फेल खाइसक्यो। तिनवटा एङ्गल भइसके पछाडि यसरी क्लोज भएपछि बल्ल यो चाहिँ के हुन्छ त? एउटा ट्राइएङ्गल हुन्छ। भनेपछि ट्राइएङ्गलको मेन कुरा के रहेछ? तिनवटा साइड तिनवटा एङ्गल भयो भने त्यो क्लोज छ भने त्यतिखेर बल्ल त्यो चाहिँ के हुन्छ? ट्राइएङ्गल हुन्छ है। अब ट्राइएङ्गलको प्रपर्टीहरू पढौँ, केही प्रपर्टीहरू छन् है। अब यसमा चाहिँ सुरुको चाहिँ के भनेको छ भन्दाखेरि हामीसँग कुनै एउटा ट्राइएङ्गल छ अरे, ल यस्तो खालको। यो ट्राइएङ्गलमा चाहिँ एबिसी भनेर भन्यौँ भने यहाँनिर लेन्थको कुरा गरिरहेको छ। कस्तो छ भन्दाखेरि यो प्लस यो यसरी देखाएँ मैले, यो साइड प्लस यो side is always greater than यो साइड भनेको AB plus BC is always greater than AC, एउटा कुरा। अर्को कुरा के भनेको छ? यो साइड प्लस यो side is always greater than यो भनेको BC plus AC is always greater than AB। र अझै अर्को कुरा पनि रहेछ है यहाँ, के भन्दैछ? यो साइड प्लस यो side is always greater than यो साइड भनेको AB plus AC is always greater than BC। यति तिनवटाबाट हामीले एउटा कुरा निकाल्न सक्छौँ, फाइनल एउटा चिज भन्न सक्छौँ। र त्यो के हो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि sum of two sides of triangle is always greater than the third one. बुझ्नुभयो नि कुरा के हुँदो रहेछ त? कुनै पनि ट्राइएङ्गल छ भने त्यसको दुईटा साइडहरूको सम भनेको त्यसको थर्ड साइडभन्दा जहिले पनि ग्रेटर हुन्छ नै हुन्छ है। ल अब अर्को छ प्रपर्टी। प्रपर्टी नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि यो एउटा ट्राइएङ्गल भयो मान्यौ। अब यसले के भन्छ? कहिल्यै पनि सबैभन्दा लामोवाला साइडको अपोजिटमा छ नि, अपोजिटमा भएको एङ्गल सबैभन्दा ग्रेटेस्ट हुन्छ र सबैभन्दा छोटोवाला साइडको अपोजिटमा भएको एङ्गल सधैँ सानो हुन्छ भनेर भन्छ है। अब यसले चाहिँ के देखाउन, अब जस्तै मैले यहाँनिर एबिसी भनेर भने यसले के भन्छ, Angle ACB is the greatest one, is the biggest, highest, greatest, greatest नै, is the greatest one as it lies opposite to the longest side AB। यो छ एउटा कुरा। AB। अनि अर्को कुरा चाहिँ के भनेको छ, angle ABC is the smallest one, smallest वानमा चाहिँ यसले एङ्गल जनाउन खोज्दैछ है, as it lies opposite to the shortest side AC है। ल, अब यो टोटल कुराले चाहिँ हामीलाई खासमा के बताउन खोज्दैछ भन्दाखेरि यहाँनिर कहिल्यै पनि यदि ट्राइएङ्गलको सबभन्दा लङ्गेस्ट साइड एउटा छ भने त्यसको अपोजिटमा भएको, जस्तै यसलाई लेखिदिन्छु नै यो property, the angle opposite to the longest side of a triangle is the greatest in size and the angle opposite to the shortest side is the smallest in size. ल, यो हाम्रो प्रपर्टी नम्बर 2 थियो है। अब प्रपर्टी नम्बर 2 पछाडि अर्को यसैलाई कन्भर्स भनेको चाहिँ यसको ठ्याक्क उल्टो, यसैलाई उल्टो बनाएर भन्दाखेरि यदि एङ्गल सबैभन्दा ग्रेटेस्ट छ भने त्यसको अपोजिटको साइड सबैभन्दा लामो हुन्छ र एङ्गल एकदम सानो छ भने त्यसको अपोजिटको साइड छोटो हुन्छ, सबैभन्दा छोटो हुन्छ भन्ने पनि बुझ्न सकिन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट र तपाईँहरूलाई अब यो जेनरली तपाईँहरूले यो चाहिँ हेरिराख्नुहुन्छ है, यो युज गरिराख्नुहुन्छ यो प्रपर्टी, प्रपर्टी नम्बर 3। ए होइन, प्रपर्टी नम्बर 3 यसरी है। ल, म यहाँनिर चाहिँ दुई तिनवटा फिगरहरू देखाउँछु तपाईँहरूलाई। यो आई, यो आई आई है, यो चाहिँ एबिसी डिइएफ। अब आईबाट हेर्नु पर्दा angle ABC plus angle BCA plus angle CAB is equals to 180 degree एउटा कुरा। एङ्गल आइआईबाट हेर्दा DEF plus angle DFE plus angle FDE भनेको 180 डिग्री हुन्छ है। यो प्रपर्टीले खासमा भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि sum of angles of triangle is कति हुन्छ, 180 डिग्री। यदि हामीले एउटा ट्राइएङ्गलको समहरू लियौँ भने त्यसको सम भनेको सधैँ कति हुन्छ, होइन, एउटा ट्राइएङ्गलको एङ्गलहरूको सम लियौँ भने sum of angles of triangle is 180 degree। ल, यो भइसके पछाडि अर्को चाहिँ के भनेको छ भन्दाखेरि Property number 4। Property 4 को लागि पनि मैले फिगरहरू लगेँ है यहाँबाट। यहाँ तिनवटा फिगरहरू राखेँ मैले। अब जस्तै एक साइडमा चाहिँ यतापट्टि निस्केको छ अरे। ल ल हेर्नुहोस् है, अब यहाँनिर मैले के के भने A B C D E F G त एउटै भन्नुपर्छ। यो A B C D E भनौँ यसलाई, A B C D E यसलाई एफ भनौँ है। अब फिगर आईमा हेर्नु पर्दाखेरि यो आई, यो आई र यो ट्रिपल I है। यस्तो छ भनेदेखि हामीले फिगर आईबाट चाहिँ के बुझ्न सक्छौँ त? फिगर आईमा के भन्दैछ भन्दाखेरि angle BCD plus angle D BCD र CDB is equals to angle DBA एउटा कुरा। अर्को कुरा angle BAC plus angle ACB is equals to angle EBA। त्यसै गरी अर्को थर्डबाट चाहिँ के देख्न सकिन्छ भन्दा angle BAC plus angle CBA is equals to angle BCF है। यसले खासमा भन्न खोजेको के हो भन्दाखेरि कहिल्यै पनि एउटा ट्राइएङ्गलमा हामीले एउटा एक्सटेरियर एङ्गल निकाल्छौँ भने त्यो एक्सटेरियर एङ्गल चाहिँ केसँग इक्वल हुन्छ त? सम अफ अपोजिट इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ है। यसलाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि the exterior angles of a triangle is equal to the sum of its two opposite interior angles है। ल यो भयो। अब यो भइसके पछाडि यति कुराहरू तपाईहरुले बुझ्नुभयो भनेदेखि अब म तपाईहरुलाई केही एक्जाम्पलहरू सल्भ गराउँछु है त। हामीले यसमा कस्तो खालको एक्जाम्पलहरू सल्भ गर्नुपर्छ भन्ने कुराहरू हेरौँ है। त्यो हेर्नुभन्दा अगाडि हामीले प्रपर्टीको बारेमा त बुझ्यौँ। एकचोटि एक्जाम्पल हेर्नुभन्दा नि अगाडि टाइप्स अफ ट्राइएङ्गल चाहिँ हेरौँ है त। टाइप्स अफ ट्राइएङ्गल हामीले अर्को पछाडि पढ्नुपर्छ कि छैन भने पछाडि टाइप्स अफ ट्राइएङ्गल नै हेरौँ है सुरुमा। यो त तपाईहरुले पढिसक्नु भएको कुरा हो, जे होस् मैले रिभ्यू गराइदिन्छु। टाइप्स अफ ट्राइएङ्गलमा एउटा हुन्छ सुरुमा एङ्गलको आधारमा र अर्को हुन्छ साइडको आधारमा। सुरुमा कुन हेर्ने? सुरुमा हामी एङ्गलको आधारमा हेरौँ है त। On the basis of angles आधारमा पहिला सुरुमा हामीसँग हुन्छ एउटा अक्युट एङ्गल भन्ने, acute angle triangle. Acute angle triangle भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि त्यो ट्राइएङ्गलको तिनटै एङ्गलहरू के छ त, तिनटै एङ्गलहरू लेस देन 90 डिग्री छ भने त्यस्तोलाई हामीले अक्युट एङ्गल ट्राइएङ्गल भनिन्छ। अक्युट एङ्गल ट्राइएङ्गल है। अक्युट एङ्गल ट्राइएङ्गल भनेको तिनवटै एङ्गलहरू के हुनु पर्यो, लेस देन 90 डिग्री हुनु पर्यो। त्यसै गरी अर्को छ हामीसँग एउटा, यो भनेको अब्ट्युस एङ्गल ट्राइएङ्गल हो है। अब्ट्युस एङ्गल ट्राइएङ्गलको विशेषता के हो भन्दाखेरि त्यसमा चाहिँ कुनै एउटा एङ्गल चाहिँ के हुन्छ, ग्रेटर देन 90 डिग्री हुन्छ। यो चाहिँ अब्ट्युस एङ्गल ट्राइएङ्गल है। यो चाहिँ के हुन्छ त? One angle greater than 90 degree हुन्छ। अनि त्यस पछाडि अर्को हुन्छ हामीसँग right angled triangle. Right angle triangle भनेको कस्तो खालको ट्राइएङ्गल हो? यस्तो ट्राइएङ्गल जसको एउटा चाहिँ एक्ज्याक्टली 90 डिग्री हुन्छ। One angle is exactly 90 degree. यस्तोलाई हामीले के भनिन्छ? राइट एङ्गल ट्राइएङ्गल भनिन्छ। त्यस पछाडि अर्को छ हामीसँग, अर्को भनेको on the basis of sides, साइड्सको बेसिसमा एउटा हुन्छ इक्विल्याटरल। पहिला सुरुमा इक्विल्याटरल हेरौँ। हरेक साइडहरू इक्वल छ भनेदेखि, यो इक्वल्स टु यो इक्वल्स टु यो छ भनेदेखि है, सबै इक्वल भयो भने त्यस्तोलाई हामीले के भनिन्छ? त्यस्तोलाई हामीले इक्विल्याटरल ट्रायङ्गल भनेर भनिन्छ। र यसको विशेषता के हो भन्दाखेरि एबिसी छ भने एङ्गल एबिसी भनेको चाहिँ एङ्गल बिसिए र एङ्गल सिएबी सबै इक्वल हुन्छ र त्यसको भ्याल्यु भनेको 60 डिग्री हुन्छ सधैँ है। यो हुन्छ। यो भइसके पछाडि अर्को छ। अर्को भनेको चाहिँ के छ? अर्को भनेको आइसोसेलेस ट्रायङ्गल, जसको दुईटा साइडहरू इक्वल हुन्छ है। यो साइड र यो साइड इक्वल छ। यस्तो खालकोलाई के भनिन्छ? यस्तोलाई चाहिँ हामीले आइसोसेलेस ट्रायङ्गल भनेर भनिन्छ। यसको दुईटा साइड्सहरू इक्वल हुन्छ र के हुन्छ? बेस एङ्गल्स are equal भनेको यो एङ्गल, यो बेस एङ्गल भनेको यो थर्ड साइडसँग भएको एङ्गलहरू, थर्ड साइडसँग जोडिएको दुईटै एङ्गलहरूलाई बेस एङ्गल भनिन्छ र यो एङ्गलहरू चाहिँ इक्वल हुन्छ। र भर्टिकल एङ्गल भनेको चाहिँ यो एङ्गललाई भर्टिकल एङ्गल भन्छ, यो एङ्गललाई, यो थर्ड साइडबाट अपोजिट एङ्गललाई भर्टिकल एङ्गल भनेर भनिन्छ। र यदि त्यो राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल छ भनेदेखि त्यस्तो केसमा के हुन्छ त? राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल है। यहाँ 90 डिग्री र यो राइट एङ्गल हुँदा यो र यो बेस र पर्पेन्डिकुलर इक्वल छ भने यो र यो दुइटै 45 डिग्री हुन्छ है। यो भयो। अनि अर्को छ स्केलिन ट्राइएङ्गल। स्केलिन ट्राइएङ्गल भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि साइड इक्वल छैन भने त्यस्तोलाई हामीले स्केलिन ट्राइएङ्गल भनेर चिन्छौँ है। यसमा चाहिँ के हुन्छ? All sides are different. Different अथवा अनइक्वल जे भन्दा नि हुन्छ है। यस्तो भयो भने त्यसलाई हामीले के भन्ने रहेछौँ त? स्केलिन ट्रायङ्गल भन्ने रहेछौँ। ल, आज हामी यति नै पढ्छौँ। अब यो यसको इक्जाम्पलहरू चाहिँ हामीले अब योभन्दा नेक्स्ट सेसनमा नै सल्भ गरौँला है, एक्सर्साइजसँगै सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.